आमा भोगटे आमामामामामा कति धेरै हो, एउटै बुढा तिनवटा।
त्यो कट मेरो हो, पाक्नु त के पाक्नु।
होइन, त्यो कमल है।
खान्न छ।
खान्न रे।
यस्तो मिठो छ, कस्तो खान्न खान्न हो।
मैले त बेलाउती पाएको। Hello guys, welcome to my another vlog. आज फेरि म भ्लग बनाउँदैछु गाउँ गएको। आज फुलहरूमा मल भएन, अनि त्यही भएर गाउँमा गएर यसो मल लिएर आउनु पऱ्यो भाइको घरबाट भनेर जानु लागेको गाउँ। आज गाउँ टुर गर्दैछौँ हामी आमा छोरी। तिनजना जाँदैछौँ। अब गएर एकछिनपछि गएर फेरि फर्किनु फर्किनु पर्ने। हेरौँ, अहिले गाउँतिर जाँदै गर्दा ठिकै हुन्छ। अब के गर्नु, गर्नुपर्छ है। तरकारी सरकारी भने नि यसो लाउनु पऱ्यो, फलफुल लाउनु पऱ्यो। आफूलाई त पुग्ने तरकारी भने पनि घरमा मात्रै उब्जानी गऱ्यो भने पनि कता कता हुन्छ नि त। त्यही भएर म चाहिँ तरकारी चाहिँ आफूलाई पुग्ने तरकारी चाहिँ घरमै उब्जाउँछु। अहिले मेरो साग, भेडी करेला छ हल्का फुल्का, अनि उस पनि छ घिरामला पनि, त्यसलाई मोल नपुगेर अलिकति लिन जाँदैछु। हामी अहिले लर्ड बुद्ध स्कुलनिर आइपुग्यौँ। घाम चाहिँ कति बज्दा बज्दा नि घाम लागेको छ भने 5 बजिसक्यो जस्तै जब घाम लागिराखेको छ। घामले मार्छ त नि, गर्मी छ। बाटो कस्तो छ हे यता। साउदी खोला। बाटो त ठिकै ठिकै छ। बाटो कस्तो छ बाटो हेरौँ। कसरी आउमारा। बाख्रा चरेको। हामी आइपुग्यौँ, गाउँ आइपुग्यौँ। केरा फलेको। यहीँ राख्ने होला स्कुटर। फाइनली फाइनली हामी गाउँ आइपुग्यौँ। हामी घर आयौँ, माइती घर, जन्म घर। स्कुटर यहाँ राखेर। मेरो छाया कति हल्का देखेको। ए कस्तो राम्रो बस्ने ठाउँ बनाएछन् है। घर त आफू बसेको जस्तो कहाँ हुन्छ र हौ घर त। च्याट्ट लाएर हेर्नु त कति राम्रो घर बनाएर बसेका। ए किचन पनि ट्याक्कै यहाँको त गएछ ला, यहाँ त पहिरेछ त। ए छैन त कोही पनि घरमा त। तरकारी लाएर फर्सी मुन्टा लाएर घरमा त आमा बाबा नै छैन त। बेलाउती फलेको कति धेरै। ए कति धेरै बेलाउती फलेको है। आमामा, अब यो बेलाउती कहिले खाने होला हौ? हेर त। हेलो बिरालु, बाबा आमा खै? पत्ती कति धेरै फलेको। कसरी तान्नु त मोल? ए अँ त नि।
कति रमाइलो छ हाम्रो घर गाउँ। के गर्नु, गाउँ आउन नि मात्रै जुटाउनु पर्छ समय। ए ल, मैले त बेलाउती पाएको। मिठो छ के खाँदा त कस्तो हो, गुलियो रहेछ बेलाउती।
अनि एउटा आशिषले पनि खायो अरे भन्थ्यो। अञ्जलीले कटमेरोमै भ्याउँछ यो बेला मिठो छ भन्थ्यो।
हो,
खोइ अन्त यहाँ काटेर मरेछ नि भन्ने, कस्तो मिठो बेलाउती छ र यो।
मिठो मिठो रहेछ। म त साह्रो छ भने जुस हालिदिइहालेँ छैन। खान्न रे त्यसले त, खानु तपाईँ पाक्यो
त्यसो कटमेर हो, पाक्नु त के पाक्नु,
होइन, त्यो कमाल है।
खान्न छ।
खान्न रे।
यस्तो मिठो छ, कस्तो खान्न खान्न हो,
हो कस्तो हो,
मिठो छ अरे क्या यो बेला।
मिठो रहेछ क्या मैले खाएको। हेऱ्यो नि छ क्या आमा, हेऱ्यो हेऱ्यो यो उयो हेऱ्यो यो। म तान्छु, तपाईँ टिप्नु त।
ए अँ, यो पनि हुन्छ, यो अर्को त
ए होइन, त्यो सानो चाहिँ हो, त्यो कुन चाहिँ हो? हो त्यो हेर्नु बेलाउटीको वाडो बसेको कति बाबा आउनुभयो।
कसरी बाटो बिरायो त आज?
बल्ल बल्ल बाटो बिराएपछि अनि कता जानुभएको छ नि फेरि?
फोन पनि छैन, एउटा के हो यो?
के हो?
यस्तो मायामा यिनीहरू नदेखेको
स्याहार्दा स्याहार्दा हैरान, जहिले पनि मै बिरामी भयो भए।
के को बारे यस्तरी साउनै बेला देखाएर हुन्छ
उ यहाँको बेला चाहिँ खाएको कस्तो मिठो भयो।
जस्तो हरियो।
मेरो अहिले मैले खाएको त मिठो थियो। दुइटै लैजा साउजी
चाहिँ मान्छे छ
होइन भागेको।
अस्ति त समाउनै सकिएन, राति कहाँ लग्यो कहाँ लग्यो थाहा पाएछन् क्या हो, सुनेछन् क्या हो, के अरे बुझेछन् क्या हो, माथि लाने भनेको त राति भागेछन् उहाँ माथि लक्ष्मी कहाँ लगेर राखेछ।
लिएर जाने भन्नु दिनमा
स्याहार्दा हिँड्दो रहेछ है लिएर।
खोज्दा खोज्दा पाइएन, पछि समाउनु गएको सक्दै नसकेर।
बच्चा के त बच्चा त्यही त हो नि माथि गएको।
पहिला यहीँ भएको बिरालो
होइन यो बाबु यो त।
छोरीले बाजेको लुगा धोएको अरे, अलि धेरै दिनु न लुगा, अलि धेरै दिनु त। आमा भोगटे आमामामामामा कति धेरै हो, एउटै बुढा तिनवटा। ए कति धेरै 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 बाटोमै बगायो बगायो जाँदैछु टाढा। ला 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 ला। पहिरो गएर बाटै यस्तो हाम्रो बारी त यस्तो भएछ। ए यहाँ त गहिरो न गहिरो बारी यस्तो। सरररररर। अहिले जाने सङ्गति? ए ल बहिनीले ना भान्जीले खाना पकाएको यता। कति रमाइलो छ। मोल लिन आएको छैन के को अब जित्दै जाने। अब दिदीले पकाउनु लाग्छ, टुसुक्क बस्यो।
कपाल हेर्नु यहाँ कस्तो लाग्दैछ।
केही नि भयो होइन, राम्रो यसै।
कोरैबाटी गर्नु पाए पो राम्रो देखिन्थ्यो त।
ए तेल डढ्न लाग्यो क्या अब।
भिडियो के अरे युट्युबमा हालिदिने चाहिँ।
आलु पनि पोखो भाइ। अनि
मकैको फसल प्राय।
ए धुपी कति सानो थियो, अहिले कत्रो भयो ल। ए घर ए कति बन्दोबस्त छ यहाँ है, गाउँघरमा कति रमाइलो हुन्छ। यहाँ दिदीले तरकारी पकाउनु लाख, म आगो फुक्दिनु लाग्यो। ए कति मजा हुन्छ हौ गाउँघरमा तरकारी पकाउन। हे कत्रो मजा छ। म दियो, ल बाई बाई, भोलि पर्सि आउने है बस्नलाई।
A few moments later.
गाउँबाट ल्याएको तरकारी गाभा फर्सी यो लिएर आएको। अहिलेलाई चाहिँ बाई बाई, अर्को भ्लगमा भेटौँला। नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र सबैजनाले पुरा भिडियो हेरेर सेयर पनि गरिदिनु होला र सल्लाह सुझाव पनि दिनु होला। हस् त, धन्यवाद, टेक केयर, बाई बाई।